यो डाक्नेश्वरी नगरपालिका यहाँका प्रसिद्ध मन्दिर डाक्नेश्वरीको नाउँमा चाहिँ पर्ने गयो। यो जम्मा जम्मी पुरानो 10 वडा चाहिँ गाविसको एउटा समूहगत रूपमा नगरपालिका बनेको रहेछ। यहाँ हामी निर्वाचित भइसक्दा यहाँ दुईटा अलिकति बजार उन्मुख, एउटा पातो र एउटा पत्थरगढा भन्ने 9 नम्बर र 5 नम्बर बाहेकका अरू जुन भिडिसी पहिलेका थियो र अहिले वार्डमा परिणत भएको ठाउँहरू एउटा विकट र छिमेकी भारतको सिमानामा पर्ने 3-4 वटा वार्ड जति छ हाम्रो, त्यो सबै यसै अन्तर्गत पर्ने हुन्छ। र जहाँ पनि तपाईँले जाने हाम्रो यस्तो च्यालेन्ज विषयवस्तु थियो त्यति बेला चाहिँ एक त नदी, पर्याप्त नदीहरू छन् यहाँ, जस्तै खरक नदी भयो, जुरी नदी भयो, पुन नदी भयो। यो नदीहरूले गर्दा चाहिँ बाटोहरूको अवस्था निकै कमजोर र ब्याङ्कहरूबाट नै जाने, खास गरिकन नहर जुन पम्प नहर छ त्यहाँबाट चाहिँ जाने आउने बाटो सदरमुकाम मात्रै यहाँ अहिले छँदैछ। अहिले हाल आएर चाहिँ एउटा पातो र कठौना जुन सडक अहिले जुन हुलाकी सडक छ त्यो जोड्दै चाहिँ यहाँबाट त्यहाँसम्म चाहिँ सडकहरू बन्ने अवस्थामा छन्। त्यो हाम्रो यहाँ आइसकेपछि हामीले अब पहिले पहिले निर्वाचित भएर पहिलेकै अभिभारा पाएको हुनाले निकै च्यालेन्जिङ हिसाबले चाहिँ हामी लिएको थियौँ र कुनै पनि वार्डमा जाने एउटा अवस्था पनि थिएन। बाटोको अब त्यस्तै अवस्था थियो, विद्यालयहरूको अवस्था पनि त्यस्तै थियो र स्वास्थ्य सम्बन्धी पनि त्यस्तै चेतनाहरू थिए। त हामी आउँदाखेरि खास गरिकन अब दुई तिनवटा चिजमा मुख्य फोकस हामीले दिएको। सबभन्दा पहिले त सडक चाहिँ आवश्यक सम्झेर हामी लगभग लगभग सबै हिसाबले सबै वार्डमा कमसेकम हाम्रो पालिकाबाट चाहिँ सिधै जाने गरी र एउटा रिङ रोडको अवधारणा पनि हामीले लिएको छ र केही काम पनि भएको छ। तपाईँले 9 नम्बर वार्डदेखि लिएर 8 नम्बर हुँदै र 7 हुँदै यसरी चाहिँ रिङ रोडको पनि अवधारणा लिएको छ र डाइरेक्ट कन्ट्याक्ट हामीले चाहिँ सदरमुकामबाट गर्ने एउटा रोड पनि हाम्रो सञ्चालनमा अहिले भइरहेछ। हामी रोडको फोकस हामीले मेन दिएको। त्यस पछाडि हाम्रो स्वास्थ्यतिर अहिले जम्मा जम्मी 9वटा चाहिँ स्वास्थ्य चौकीहरू हाम्रो यहाँ छ र इलाका हेल्थ पोस्ट चाहिँ दुईवटा हेल्थ पोस्ट पत्थरगढा र तपाईँले पातो, त्यहाँ हामीले दुईवटा एम्बुलेन्स सेवा पनि सञ्चालन गरेको छौँ हाल। र हामीले लगभग 5वटा चाहिँ अहिले बर्थिङ सेन्टर पनि कायम गरेर चाहिँ सुत्केरीहरूको लागि या दिनरात रात्रि मतलब त्यहाँ सुविधा दिने गरी हामीले त्यसलाई पनि सञ्चालन गरेका छौँ। जति पनि धार्मिक संरचनाहरू छ त्यसलाई पनि सिक्योर गर्ने हामीले परम्परादेखि जुन आइरहेछ त्यसलाई पनि अहिलेसम्म हामीले 2 वर्षसम्ममा गर्ने गरेका छ। र धेर चाहिँ हाम्रो दीर्घकालीन चाहिँ योजनाहरू पनि छन्, जस्तै कि यसपालिदेखि हामीले टेन्डर पनि लगायौँ। अब हामी अहिले पनि बसेको यो नगरपालिका भवन भाडामा नै लिएर हामी बसेका छौँ र भवन बनाउने हाम्रो टेन्डर सेन्डर सबै पनि अन्तिम चरणमा पुगिसकेको रहेछ। हामी त्यसलाई पनि बनाउने तर्खरमा छौँ। हाम्रो चाहिँ जुन एकदम सही कुरो गर्नुभयो, यहाँ चाहिँ यो नगरपालिकाभित्र चाहिँ सबभन्दा बेसी पपुलेसन चाहिँ तपाईँको ती दलित समुदायका, डोममुसहर चमारहरूको समुदायका चाहिँ अथि छ। हामीले सबभन्दा यो लिएको अहिले पनि हाम्रो चाहिँ फिल्ड वर्क चल्दैछ र कलेक्सन हामी गर्दैछौँ। खानेपानी प्रत्येक घरमा दिने भनेर हामीले गरिसकेका रहेछ। प्रत्येक घरमा खानेपानी पुगाउने हाम्रो छ। अहिले दुईवटा कन्स्ट्रक्सनमा हाम्रो चाहिँ अहिले वार्ड नम्बर 9 मा चाहिँ खानेपानी ट्याङ्की पनि बनिरहेछ, अहिले सुरुवात भइसक्यो। त्यो पनि त्यो खानेपानी डिभिजन कार्यालयबाट चाहिँ स्वीकृत भएको र त्यो आएको कार्यक्रमहरू हो। यहाँ पनि खानेपानी भइरहेछ। खानेपानीतिर त हाम्रो त्यसै छ। रहिहाल्यो यिनीहरूको दलित बस्ती या दलित जनचेतना बढाउने या स्थापना गर्ने उनीहरूको सबै कुरो गर्न हाम्रो धेरै एनजिओहरू र हाम्रो आफ्नो पनि लगानीमा चाहिँ उहाँहरूका संस्थाहरूलाई चाहिँ एक्टिभ गरेर, जस्तै किशोरी शिक्षा भयो, बाल मैत्री क्लबहरूका गठनको कुरो भयो, उनीहरू पनि गरेछ। किशोरी शिक्षा हाम्रो 10वटा वार्डमा चाहिँ अहिले सञ्चालित छ। तपाईँले त्यो निकै प्रभावकारी पनि छ, किनकि किशोरी शिक्षा र बाल मैत्री हिसाबले जस्तै दलित समुदायको लागि हामीले यसपालि पनि विनियोजित गरे, जस्तै कि तपाईले बिहा शादीमा जुन हाम्रो एज छ 20 वर्षे नाबालिगलाई शादी गर्नु हुँदैन, बिहा गर्नु हुँदैन भनेर 20 वर्षमा त हामीले त्यसलाई चाहिँ पुरस्कृत गर्ने योजना पनि राखेको छ। दलितबाट यदि एसएलसी पास गरेर र 20 वर्ष नाघेर यदि गर्छन् भनेदेखि हामी त्यसलाई नगरपालिकाबाट पुरस्कार गर्ने हामीले निकै रकम पनि छुटिएको छ र घोषणा पनि गरेको छ। र प्रत्येक दलित आवासमा त्योभन्दा हुन त अलिकति कम छ र हाम्रो ओडिएफ चाहिँ यहाँ घोषणा भइसके तापनि स्वास्थ्यको क्षेत्रमा चाहिँ अलिकति दिक्कतदारी कहाँ आयो भनेदेखि दलित बस्तीहरूमा जति पनि अहिले सर्वे गर्दा हामीले बन्न त सबै घरमा शौचालय बनेको छ, तर चाहिँ शौचालय प्रयोगको अवस्था अलिकति केही न केही अवस्थामा हामीले देख्या र उतातर्फ चाहिँ हामीले निकै मान्छेहरू अहिले खटाइराखेको छ र सबै हाम्रो डाटा पनि कलेक्सन भइसक्यो। सडक नाटक गरेर प्रयोगका लागि र यो प्रयोग नगर्दा या शौचालय के हो भन्ने कुरो खास गरिकन दुईटा यति जनचेतनामूलक कार्यक्रम हामीले सुरुवात गरे र त्यसको प्रतिफल पनि हामीलाई आएको छ। हामी यति गौरवान्वित छौँ र हामीले चाहिँ कति बेला पनि सायद एक विदिन 1 इयर हामी चाहिँ यो धागले भन्न सक्छौँ कि हामी पूर्ण स्वच्छता अभियानमा छौँ र हाम्रो चाहिँ यो तपाईलाई शौचालय प्रयोग 100% हुन्छ। दोस्रो हाम्रो जस्तै कि शिक्षा सम्बन्धी जति पनि छ तपाईलाई त्यहाँ शिक्षाका एउटा उद्देश्य लिएर हामीले गर्ने यो 5 वर्षमा कमसेकम हामीले पूर्ण शैक्षिक नगरपालिका भनेर घोषणा गरौँ भन्ने कुरो हाम्रो कुरो पनि चलेको छ। शिक्षा गुणस्तरका लागि सबभन्दा अप्ठ्यारा के छ भनेदेखि तपाईलाई अहिले पनि केही दिनदेखि हामी यति पर्खाइमा बस्यौँ शिक्षा नीतिको हिसाबले, अहिलेसम्म चाहिँ हाम्रो स्पष्टता आएको छैन। खास गरिकन यहाँ 9 वटा चाहिँ मावि स्कुल रहेछ तपाईले, यहाँ जम्मा 25 वटा सामुदायिक विद्यालयमध्ये 9 वटा चाहिँ मावि +2 विद्यालयहरू रहेछ। तर दुर्दशा यति छ, हामीले अब यसलाई कसरी सञ्चालन गर्ने अवस्था आउँछ भनेदेखि कसरी गर्ने भन्ने कुरो एउटा च्यालेन्जिङ विषयमा लिएको छु, किनकि विषयगत शिक्षकहरू छैनन् सबै विद्यालयमा। शिक्षकको अभाव यति छ जो रिटायर भएर गयो त्यसको पनि पदपूर्ति गर्ने अवस्था छैन। हामी निजी अब यताबाट गरौँ भनेदेखि होइन, उताबाट चाहिँ आउनु पर्यो, त्यो न भर्ना भइरहेछ न दुनियाँदारी भइरहेछ। अब रहिहाल्यो एक दुईटा के गरेछ भनेदेखि तपाईलाई जस्तै कि अब निजी विद्यालयहरू भनौँ, निजी विद्यालय र यसमा अन्तर भनेको के होइन, त्योभन्दा बेसी शिक्षित शिक्षकहरू हाम्रो यहाँ सामुदायिक विद्यालय हुँदाहुँदै पनि चाहिँ एट्र्याक्सन उताबाट किन गयो भनेदेखि त्यसलाई चाहिँ खोजी हिसाबले हामी निकै लिइरहेको छौँ, हामीले त्यहाँ हिसाबले लिइरहेको छौँ। हामीले त्यो हिसाबले पनि हामी चाहिँ उताबाट पनि काम साम गरिरहेको छौँ। त्यसको लागि निकै छ हाम्रो त्यो प्रगतिमा छौँ हामी, सायद लाग्छ त्यसमा चाहिँ अब सफल हुन्छौँ र हाम्रो नियम पनि बनाएको छ, कानुन पनि बनाएको छ। हामीले चाहिँ यो सायद लाग्छ मलाई यो 5 वर्षभित्र चाहिँ यो गर्न पाउँछु भन्ने कुरो। किशोरी शिक्षा जुन छ हाम्रो चलिरहेछ त्यो किशोरीहरूको लागि तपाईँले लगभग लगभग सबभन्दा चाहिँ यहाँको अलिकति भनौँ न छोरीलाई नपढाउने जुन एउटा मनसाई लिएर जुन यो अहिलेको ट्रेन्ड यतातिर जुन थियो दलित बस्तीमा खास गरिकन त्यसलाई चाहिँ निरुत्साह पार्न हामीले किशोरी शिक्षामा पुरै जोड दिएको छ र त्यसको प्रतिफल पनि हामीलाई आएको छ। हामीले गत साल लगभग लगभग 250 जना सबै स्कुलमा भर्ना गरायौँ र अलिकति दुःख लाग्दो के रहेछ भनेदेखि त्यहाँ भर्ना त गरायौँ हामीले, तर टिकाउपन त्यो चाहिँ पछाडि गएर अलिकति सङ्ख्या घट्यो। हामीले प्रावधान अनुसार गएर त्यहाँ भर्ना गरायौँ र त्यहाँबाट चाहिँ पछाडि त्यो त स्कुल नजाने सबै परेका थिए उनीहरू। त्यो भयो किशोरीको हिसाबले। बालबच्चाको हिसाबले मैले जुन अघि पनि भने तपाईँलाई, हामीले यति जोड दिएको छौँ उनीहरूको के हाम्रो कलेक्सन हुँदैछ र कसरी चाहिँ दलित बस्तीका जस्तै डोम भनौँ न, खास गरिकन डोम चमार मुसहरहरूका बच्चाहरू कसरी चाहिँ स्कुललाई पुगाउने भन्ने कुरो जुन उनीहरूसँग पनि लिएको छ। हामीले उसलाई किताब दिने, दुनियाँदारी दिने, खाजाको व्यवस्था पनि हामीले चाहिँ गर्ने एउटा चाहिँ नियम चाहिँ हामीले बनाइरहेको छौँ। स्कुलमा त्यो आउँदाखेरि पनि टिकिरहोस् भन्ने कुरो, कमसेकम क्लास आवरसम्म रहोस् भन्ने कुरो लिएर उनीहरूले कसरी चाहिँ स्कुलभन्दा बाहिर वञ्चित कोही नहोस् भन्ने कुरो जबसम्म रहन्छ तबसम्म हाम्रो उद्देश्य चाहिँ जुन छ पूर्ण शिक्षक अथि बनाउने, त्यो त सम्भवै हुँदैन। निकै सहयोग गरेको छ। बेटी बचाओ बेटी, जस्तै कि बेटी जन्मिँदाखेरि नै हामीले 1,25,000 चाहिँ प्रभु ब्याङ्कबाट चाहिँ हामीले सब ठाउँमा सम्प्रेषण गरिदिएको छ। उनीको नाउँमा तुरुन्तै बिमा भइहाल्छ, त्यो सम्प्रेषण छँदैछ। रहिहाल्यो बेटी बचाओ बेटी कार्यक्रममा अनिवार्य रूपले हामीले सुरुवातमै भनिदिएँ, धेरै फेसिलिटीहरू हामी चाहिँ बन्देज गर्न लागेका छौँ, जसले चाहिँ आफ्नो बेटी मतलब छोरीलाई चाहिँ त्यसमा जोडेको पनि छ। महिला हिंसा र तपाईँलाई के अरे कम उमेरमा विवाह गर्ने जुन यहाँ चलन छ, तपाईँले बालविवाह अन्तर्गत पर्यो त्यो 20 वर्ष उहाँले, त्यसमा त धेरै कुरो छ, दहेज प्रथा छ, अब दुनियाँदारीको हिसाबले पनि कमै उमेरमा बिहा शादी गरिन्छ मान्छेहरू। त्यसलाई चाहिँ हामीले 20 वर्ष नाघेर जति बिहा गर्नुहुन्छ भनेदेखि दलित समुदायका खास गरिकन चार त एउटा हामीले यति यहाँबाट दिन्छौँ भन्ने कुरा हामीले त्यो विनियोजन पनि गरिसकेका छौँ। उनीहरूलाई प्रोत्साहन गरेर त्यसलाई हटाउन
प्रदेश सरकारको बेटी बचाऊ बेटी पढाऊ अभियानले तपाईँहरूलाई सहयोग गरेको छ।
सहयोग गरेको छ, राम्रै सहयोग गरेको छ। दुई तिनवटा अथि नाटक पनि चलाएको थियो र यो 1.25 लाख रुपियाँ पनि अहिले त्यो दिइरहेछ।
तपाईँको नगरपालिकामा कति किलोमिटर जति कालो पत्रे छ?
कालो पत्रे हाम्रो नगरपालिकामा त्यही लगभग कालो पत्रे भनेको अहिलेसम्म छैन,
कालो पत्रे रोडै छैन।
अलिकति होइन, सुन्नु न, त्यो छ पनि, अलिकति छ पनि, त्यो पनि मतलब अहिले त्यही अवस्थामा छ। खास गरिकन यहाँ कालोपत्रे यहाँदेखि त्यहाँसम्म थियो, त्यो पनि अहिले फेरि बनाउने हिसाबले चाहिँ त्यसलाई चाहिँ अथि गरेर उखालेर त्यति गरेको छ। र कालोपत्रे त सायद हामीलाई लाग्छ यही हाम्रै पालासम्ममा त आउनुपर्ने हो। जस्तै कि हाम्रो अब हुलाकी सडक पनि बन्दैछ, त्यहाँबाट र यहाँ पातोसम्म भइहाल्यो भनेदेखि सदरमुकाम जाने या जहाँ पनि देशको अवस्थामा जाने हिसाबले पनि गरेको छ। र खास गरिकन रोडमा हामीले पनि दिएका छौँ। अब जस्तै कि भन्नु उतातिर छ अलि कालोपत्रे, त्यसलाई थोरै भनौँ न, थोरै टाढासम्म छ नि, हालैमा बनाए हो, त्यो चाहिँ कायम रहेछ। त्यसलाई चाहिँ भन्नुपर्दा त्यही हो, 6-7 किलोमिटर जतिको होला त्यो, त्यति हो।
जस्तो पुरानो 10वटा वार्ड बनेर होइन विकट
तर कालोपत्रे भन्दा पनि हामीले रोडको हिसाबमा सायद मलाई लाग्छ कुनै पनि वार्ड यस्तो छैन जहाँ हामीले चाहिँ ढलान भन्ने कुरो गर्छौँ। कालोपत्रे भन्दा अलग हटेर कालोपत्रे नगरौँ, त्यो ढलान गरौँ, कमसेकम 50 वर्षको लागि हाम्रो एकदम ढुक्क हुन्छ, उड्ने पनि हुँदैन भनेर छरसर हालेर इँटा हालेर हामीले ढलान चाहिँ सबै रोड ढलान गर्ने, जति पनि हामीले रोड बनाएको छ त्यसलाई चाहिँ ढलान गर्ने प्रावधान अनुसार सबै वार्डमा चाहिँ ढलानको कार्यक्रम सञ्चालन छ हाम्रो। बेसी सङ्ख्यामा त हामी गर्न सक्दैनौँ। हामीले अहिले अघि पनि भने 9 नम्बर र 5 नम्बर वार्डलाई चाहिँ जसरी पनि सहर उन्मुख भएको हुनाले पनि र पूर्वाधारको हिसाबले पनि, जस्तै यो 5 नम्बरलाई भनौँ, यो बोर्डर साइडको छेउको पर्दाखेरि पनि यो माझमा पनि पर्ने भएको र जति पनि यो नाकाको रूपमा छ, तपाईँलाई इन्डियाबाट आउने गाडीदेखि लिएर सबै कुरो जाने र यताबाट पनि जाने सबै एउटा नाकाको रूपमा जुन छ, यसलाई चाहिँ नगर उन्मुख बनाउने भनेर सहरी विकास मन्त्रालयबाट हाम्रो कोअर्डिनेट पनि भइरहेछ, हामीले आफ्नो गर्ने काम पनि भइरहेछ। अहिले हालैमा सर्वे भएर 10 किलोमिटरको जुन आएको थियो यहाँ सहरी विकासबाट, त्यो सबै हामीले चाहिँ उसलाई डाटा त सबै प्रपोजल तयार गरेर हामीले पठाइसकेका रहेछ, चाँडै हाम्रो हुन्छ। त्यस्तै हाम्रो 9 नम्बर वार्ड पनि छ, 9 नम्बर वार्डको पनि त्यो दुईवटा वार्डको कमसेकम यो 5 वर्षमा हामी चाहिँ नगर बनाउँ भन्ने कुरो सोच लिएर हामी अगाडि बढेको छ। त्यसमा काम हाम्रो हुँदैछ। सबका साथ हुनु पर्यो। हाम्रो काममा चाहिँ अलिकति सबका नजर हुनु पर्यो। जस्तै कि हामीले कतिपय दिक्कतदारी कहाँ हुन्छ भनेदेखि जस्तै कि योजनाहरू सञ्चालन विधिमा त्यति बेला चाहिँ उहाँहरूको साथ चाहिन्छ हामीलाई। यहाँ भएका नगरवासीहरूसँग म यतिकै अपिल गर्न चाहन्छु, कमसेकम त्यसलाई चाहिँ निहालिएर र बजेट अनुसारका या योजनाका लय अनुसारका काम कसरी राम्ररी हुन्छ भन्ने कुरो उहाँहरूको ध्यान पनि जानु पर्यो। र उहाँहरू चाहिँ जस्तै ढलान मुख्य हाम्रो जुन सोच छ त्यसलाई चाहिँ गर्ने र गरिसकेपछि त्यसलाई चाहिँ कायम राख्ने ठुलो उपलब्धि छ। तपाईँहरू अहिले पनि हामी जाँदा कतिपयमा पुलिस लिएर पनि हामी साफ सुथरा गर्न लाउँछौँ, बन्न बनाएको छ, तर अहिले गाडी लिएर जाने अवस्था छैन, सबले चाहिँ रोडमा यति छ।
कमसेकम त्यसलाई स्वच्छ राखिदिनुहोस्, सफा राखिदिनुहोस्, आफू पनि रहनुहोस् र कमसेकम रोड नै हाम्रो मुख्य चाहिँ विकासको पूर्वाधार हामीले मानेका छौँ, ठानेका छौँ। त्यसलाई चाहिँ कसरी चाहिँ हामी सबै ठाउँमा घर घरमा चाहिँ हामी पुग्न सकौँ भनेर त्यो समेत उहाँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छौँ हामीलाई सहयोग गर्नलाई। कृषि सम्बन्धमा तपाईँलाई सिँचाइ मेन यहाँ मुख्य छ। त्योभन्दा बाहेक गर्न सक्ने अवस्था सबलाई थाहै भएको हो देशको, नेपालको, खास गरिकन यता मलको के अभाव हो। हामीलाई मलको अवस्था चाहिँ भनौँ न यहाँ न फ्याक्ट्री भएर र अवस्था यस्तो हुन्छ र बिउको पनि उन्नत जातका बिउ पनि आउँछ भनेदेखि एक बोरा दुई बोरा गरिकन 1 क्विन्टल भनौँ न एक गाउँमा भनौँ वा वार्डमा भनौँ जान्छ। त्यो मुस्किलले 40-50 जनालाई 1 किलोको दरले भेटिन्छ, त्यो नदिएको बराबरमा आउँछ उन्नत जातका बिउ जो त्यहाँबाट आउँछ। हामी त्यसलाई चाहिँ निःशुल्क भनौँ या 10 रुपियाँ भनौँ भनेर लिएर चाहिँ उनीहरूले दिने गरेको छ। उनीहरूलाई एउटा प्रोत्साहन स्वरूप उन्नत जातका बिउ चाहिँ कसै गरी उत्पादन होस् भन्ने कुरो। मलको जहाँसम्म सवाल छ, मल त आपूर्ति अब हुने र मलका अभाव त जहिले पनि हुन्छ। त बेसी हामीले अहिले अब चाहिँ विशेष गरिकन एकचोटि हामीले बसाएर यहाँ पनि कुरो चलाएको थिएँ। हाम्रो चाहिँ हामीले मल उत्पादन कसरी अर्ग्यानिक खेतीतिर लागौँ भनेर र त्यसलाई कसरी चाहिँ आफ्नै मल उत्पादन गरेर उतातिर लागौँ भन्ने कुरो पनि सोच हामीले लिएको छ। खास गरिकन सिँचाइमा जोड दिएको छ हामीले अहिले पनि। मतलब यो त कृषि प्रधान हुँदाखेरि पनि आकाशे भरमा यो चल्ने हो र नदी जुन हामीले अहिले पनि पहिले पनि भने मैले जो नदीहरू निकै यहाँ भएको हुनाले त्यो नदी हामीले नोक्सान पनि गर्छ त फाइदा पनि दिन्छ। यति बेला हामीले सबै नदीमा बाँध बनाइकन चाहिँ त्यसलाई खेतमा पानी पुर्याउने काम पनि गरिरहेछ, बिचमा जुन पानीको अभाव हुँदाखेरि पनि त्यति बेला रहिहाल्यो। दीर्घकालीन हिसाबले जस्तै कि तपाईँलाई बोरिङ प्रत्येक वार्डमा गत साल पनि हामीले 3टाको दरले बोरिङ दिएको थियौँ 3 ठाउँमा। यसपालि पनि त्यही हाम्रो धारणा बोरिङको छ, अवधारणा सबै ठाउँमा चाहिँ सिँचाइ कमसेकम त्यहाँ पुगोस् भन्ने कुरो हामीले अहिलेसम्म कृषिमा गरेका छ उहाँहरूको। अब सब चिज भनेको त त्यही हो, हामीले मलमा सुविधा दिने गरेको छौँ। तपाईँलाई दुईवटा वार्डमा भनौँ न जम्मा 3टा पोखरीमा हामीले त्यसलाई चाहिँ यहाँबाट चाहिँ माछा पालनको लागि चाहिँ उनीहरूलाई माछाको भुराको व्यवस्था गराउने, उनीहरूलाई चाहिँ अथि गर्ने भनेर हामीले गरेका छ अहिलेसम्म उनीहरूले। र यो प्रकारमा उसले कति प्रतिफल दिँदो रहेछ र जसरी पनि हाम्रो यो डाक्नेश्वरी नगरपालिका भनौँ न पोखरीको धनी रहेछ, हाम्रो माछाको चाहिँ यहाँ पर्याप्त सम्भावना हामीले देखेको छ। र सब पोखरीहरू चाहिँ जति पनि पोखरी अहिले नेपाल सरकारको अधीनमा छ, हाम्रो डाक्नेश्वरी नगरपालिकाको अधीनमा छ, सब पोखरीमा चाहिँ माछा पालनको व्यवसाय चाहिँ नगरपालिका आफ्नै तर्फबाट चाहिँ मान्छेलाई त्यो दिएर चाहिँ गर्न लागेको हो। माछाको खास गरिकन बाख्रा पालनको सवाल आयो, त्यो विभिन्न संस्थाहरूले चाहिँ बाख्रा पालनमा पनि लगानी लगाइरहेछ, गरिरहेछ। उता पनि दुईटामा निकै काम हाम्रो भइरहेछ। यहाँ अघि नै भने मैले, जस्तै किशोरी शिक्षा जुन छ हाम्रो चलिरहेछ, त्यो किशोरीहरूको लागि तपाईँले लगभग लगभग सबभन्दा चाहिँ यहाँको अलिकति भनौँ न छोरीलाई नपढाउने जुन एउटा मनसाई लिएर जुन यो अहिलेको ट्रेन्ड यतातिर जुन थियो दलित बस्तीमा खास गरिकन, त्यसलाई चाहिँ निरुत्साह पार्न हामीले किशोरी शिक्षामा पुरै जोड दिएको छ र त्यसको प्रतिफल पनि हामीलाई आएको छ। हामीले गत साल लगभग लगभग 250 जना सबै स्कुलमा भर्ना गरायौँ र अलिकति दुःख लाग्दो के रहेछ भनेदेखि त्यहाँ भर्ना त गरायौँ हामीले, तर टिकाउपन त्यो चाहिँ पछाडि गएर अलिकति सङ्ख्या घट्यो। हामीले प्रावधान अनुसार गएर त्यहाँ भर्ना गरायौँ र त्यहाँबाट चाहिँ पछाडि त्यो त स्कुल नजाने सबै परेका थिए उनीहरू। त्यो भयो किशोरीको हिसाबले। बालबच्चाको हिसाबले मैले जुन अघि पनि भने तपाईँलाई, हामीले यति जोड दिएको छौँ उनीहरूको के आपूर्ति हाम्रो कलेक्सन हुँदैछ र कसरी चाहिँ दलित बस्तीका जस्तै डोम भनौँ न, खास गरिकन डोम चमार मुसहरहरूका बच्चाहरू कसरी चाहिँ स्कुललाई पुगाउने भन्ने कुरो जुन उनीहरूसँग पनि लिएको छ। हामीले उसलाई किताब दिने, दुनियाँदारी दिने, खाजाको व्यवस्था पनि हामीले चाहिँ गर्ने एउटा चाहिँ नियम चाहिँ हामीले बनाइरहेको छौँ। स्कुलमा त्यो आउँदाखेरि पनि टिकिरहोस् भन्ने कुरो, कमसेकम क्लास आवरसम्म रहोस् भन्ने कुरो लिएर उनीहरूले कसरी चाहिँ स्कुलभन्दा बाहिर वञ्चित कोही नहोस् भन्ने कुरो जबसम्म रहन्छ तबसम्म हाम्रो उद्देश्य चाहिँ जुन छ पूर्ण शिक्षक अथि बनाउने, त्यो त सम्भवै हुँदैन भनेर।
बेटी बचाऊ बेटी पढाऊ अभियानले तपाईँहरूलाई यहाँ केही सहयोग गरेको छ कि छैन?
निकै सहयोग गरेको छ। बेटी बचाऊ बेटी, जस्तै कि बेटी जन्मिँदाखेरि नै हामीले 1,25,000 चाहिँ प्रभु ब्याङ्कबाट चाहिँ हामीले सब ठाउँमा सम्प्रेषण गरिदिएको छ। उनीको नाउँमा तुरुन्तै बिमा भइहाल्छ, त्यो सम्प्रेषण छँदैछ। रहिहाल्यो बेटी बचाऊ बेटी कार्यक्रममा अनिवार्य रूपले हामीले सुरुवातमै भनिदिएँ, धेर फेसिलिटीहरू हामी चाहिँ बन्देज गर्न लागेका छौँ, जसले चाहिँ आफ्नो बेटी मतलब छोरीलाई चाहिँ त्यसमा जोडेको पनि छ। महिला हिंसा र तपाईँलाई के अरे कम उमेरमा विवाह गर्ने जुन यहाँ चलन छ, तपाईँले बालविवाह अन्तर्गत पऱ्यो त्यो 20 वर्ष उहाँले, त्यसमा त धेरै कुरो छ, दहेज प्रथा छ, अब दुनियाँदारीको हिसाबले पनि कमै उमेरमा बिहा शादी गरिन्छ मान्छेहरू। त्यसलाई चाहिँ हामीले 20 वर्ष नाघेर जति बिहा गर्नुहुन्छ भनेदेखि दलित समुदायका खास गरिकन चार त एउटा हामीले यति यहाँबाट दिन्छौँ भन्ने कुरा हामीले त्यो विनियोजन पनि गरिसकेका छौँ। उनीहरूलाई प्रोत्साहन गरेर त्यसलाई
बेटी बचाऊ बेटी पढाऊ अभियानले तपाईँहरूलाई सहयोग गरेको छ?
सहयोग गरेको छ, राम्रै सहयोग गरेको छ। दुई तिनवटा अथि नाटक पनि चलाएको थियो र यो 1.25 लाख रुपियाँ पनि अहिले त्यो दिइरहेछ। कालो पत्रे हाम्रो नगरपालिकामा त्यही लगभग कालो पत्रे भनेको अहिलेसम्म छैन, छैन, अलिकति होइन, सुन्नु न, त्यो छ पनि, अलिकति छ पनि, त्यो पनि मतलब अहिले त्यही अवस्थामा छ। खास गरिकन यहाँ कालोपत्र यहाँदेखि त्यहाँसम्म थियो, त्यो पनि अहिले फेरि बनाउने हिसाबले चाहिँ त्यसलाई चाहिँ अथि गरेर उखालेर त्यति गरेको छ। र कालोपत्रे त सायद हामीलाई लाग्छ यही हाम्रै पालासम्ममा त आउनुपर्ने हो। जस्तै कि हाम्रो अब हुलाकी सडक पनि बन्दैछ त्यहाँबाट र यहाँ पातोसम्म भइहाल्यो भनेदेखि सदरमुकाम जाने या जहाँ पनि देशको अवस्थामा जाने हिसाबले पनि गरेको छ। र खास गरिकन रोडमा हामीले पनि दिएका छौँ। अब जस्तै कि भन्नु उतातिर छ अलि कालोपत्रे, त्यसलाई थोरै भनौँ न, थोरै टाढासम्म छ नि, हालैमा बनाए हो, त्यो चाहिँ कायम रहेछ। त्यसलाई चाहिँ भन्नुपर्दा त्यही हो, 6-7 किलोमिटर जतिको होला त्यो, त्यति हो। रोडको हिसाबमा सायद मलाई लाग्छ कुनै पनि वार्ड यस्तो छैन जहाँ हामीले चाहिँ ढलान भन्ने कुरो गर्छौँ। कालोपत्रेभन्दा अलग हटेर कालोपत्रे नगरौँ, त्यो ढलान गरौँ, कमसेकम 50 वर्षको लागि हाम्रो एकदम ढुक्क हुन्छ, उड्ने पनि हुँदैन भनेर छर सर हालेर इँटा हालेर हामीले ढलान चाहिँ सबै रोड ढलमा ढलान गर्ने, जति पनि हामीले रोड बनाएको छ त्यसलाई चाहिँ ढलान गर्ने प्रावधान अनुसार सबै वार्डमा चाहिँ ढलानको कार्यक्रम सञ्चालन छ हाम्रो। बेसी सङ्ख्यामा त हामी गर्न सक्दैनौँ। हामीले अहिले अघि पनि भने 9 नम्बर र 5 नम्बर वार्डलाई चाहिँ जसरी पनि सहर उन्मुख भएको हुनाले पनि र पूर्वाधारको हिसाबले पनि, जस्तै यो 5 नम्बरलाई भनौँ, यो बोर्डर साइडको छेउको पर्दाखेरि पनि यो माझमा पनि पर्ने भएको र जति पनि यो नाकाको रूपमा छ, तपाईँलाई इन्डियाबाट आउने गाडीदेखि लिएर सबै कुरो जाने र यताबाट पनि जाने सबै एउटा नाकाको रूपमा जुन छ, यसलाई चाहिँ नगर उन्मुख बनाउने भनेर सहरी विकास मन्त्रालयबाट हाम्रो कोअर्डिनेट पनि भइरहेछ। हामीले आफ्नो गर्ने काम पनि भइरहेछ। अहिले हालैमा सर्वे भएर 10 किलोमिटरको जुन आएको थियो यहाँ सहरी विकासबाट, त्यो सबै हामीले चाहिँ उसलाई डाटा त सबै प्रपोजल तयार गरेर हामीले पठाइसकेका रहेछ, चाँडै हाम्रो हुन्छ। त्यस्तै हाम्रो 9 नम्बर वार्ड पनि छ। 9 नम्बर वार्डको पनि त्यो दुईवटा वार्डको कमसेकम यो 5 वर्षमा हामी चाहिँ नगर बनाउँ भन्ने कुरो सोच लिएर हामी अगाडि बढेको छ। त्यसमा काम हाम्रो हुँदैछ। सबका साथ हुनु पर्यो। हाम्रो काममा चाहिँ अलिकति सबका नजर हुनु पर्यो। जस्तै कि हामीले कतिपय दिक्कतदारी कहाँ हुन्छ भनेदेखि जस्तै कि योजनाहरू सञ्चालन विधिमा त्यति बेला चाहिँ उहाँहरूको साथ चाहिन्छ हामीलाई। यहाँ भएका नगरवासीहरूसँग म यतिकै अपिल गर्न चाहन्छु, कमसेकम त्यसलाई चाहिँ निहालिएर र बजेट अनुसारका या योजनाका लय अनुसारका काम कसरी राम्ररी हुन्छ भन्ने कुरो उहाँहरूको ध्यान पनि जानु पर्यो। र उहाँहरू चाहिँ जस्तै ढलान मुख्य हाम्रो जुन सोच छ त्यसलाई चाहिँ गर्ने र गरिसकेपछि त्यसलाई चाहिँ कायम राख्ने ठुलो उपलब्धि छ। तपाईँहरू अहिले पनि हामी जाँदा कतिपयमा पुलिस लिएर पनि हामी साफ सुथरा गर्न लाउँछौँ, बन्न बनाएको छ, तर अहिले गाडी लिएर जाने अवस्था छैन, सबले चाहिँ रोडमा यति छ। कमसेकम त्यसलाई स्वच्छ राखिदिनुहोस्, सफा राखिदिनुहोस्, आफू पनि रहनुहोस् र कमसेकम रोड नै हाम्रो मुख्य चाहिँ विकासको पूर्वाधार हामीले मानेका छौँ, ठानेका छौँ, त्यसलाई चाहिँ कसरी चाहिँ हामी सबै ठाउँमा घर घरमा चाहिँ हामी पुग्न सकौँ भनेर त्यो समेत उहाँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छौँ हामीलाई सहयोग गर्नलाई। कृषि सम्बन्धमा तपाईँलाई सिँचाइ मेन यहाँ मुख्य छ, त्योभन्दा बाहेक गर्न सक्ने अवस्था सबलाई थाहै भएको हो देशको, नेपालको, खास गरिकन यता मलको के अभाव हो। हामीलाई मलको अवस्था चाहिँ भनौँ न यहाँ न फ्याक्ट्री भएर र अवस्था यस्तो हुन्छ र बिउको पनि उन्नत जातका बिउ पनि आउँछ भनेदेखि एक बोरा दुई बोरा गरिकन 1 क्विन्टल भनौँ न एक गाउँमा भनौँ वा वार्डमा भनौँ जान्छ। त्यो मुस्किलले 40-50 जनालाई 1 किलोको दरले भेटिन्छ, त्यो नदिएको बराबरमा आउँछ उन्नत जातका बिउ जो त्यहाँबाट आउँछ। हामी त्यसलाई चाहिँ निःशुल्क भनौँ या 10 रुपियाँ भनौँ भनेर लिएर चाहिँ उनीहरूले दिने गरेको छ। उनीहरूलाई एउटा प्रोत्साहन स्वरूप उन्नत जातका बिउ चाहिँ कसै गरी उत्पादन होस् भन्ने कुरो। मलको जहाँसम्म सवाल छ, मल त आपूर्ति अब हुने र मलका अभाव त जहिले पनि हुन्छ। त बेसी हामीले अहिले अब चाहिँ विशेष गरिकन एकचोटि हामीले बसाएर यहाँ पनि कुरो चलाएको थिएँ, हाम्रो चाहिँ हामीले मल उत्पादन कसरी अर्ग्यानिक खेतीतिर लागौँ भनेर र त्यसलाई कसरी चाहिँ आफ्नै मल उत्पादन गरेर उतातिर लागौँ भन्ने कुरो पनि सोच हामीले लिएको छ। खास गरिकन सिँचाइमा जोड दिएको छ हामीले अहिले पनि। मतलब यो त कृषि प्रधान हुँदाखेरि पनि आकाशे भरमा यो चल्ने हो र नदी जुन हामीले अहिले पनि पहिले पनि भने मैले जो नदीहरू निकै यहाँ भएको हुनाले त्यो नदी हामीले नोक्सान पनि गर्छ त फाइदा पनि दिन्छ। यति बेला हामीले सबै नदीमा बाँध बनाइकन चाहिँ त्यसलाई खेतमा पानी पुर्याउने काम पनि गरिरहेछ, बिचमा जुन पानीको अभाव हुँदाखेरि पनि त्यति बेला रहिहाल्यो। दीर्घकालीन हिसाबले जस्तै कि तपाईँलाई बोरिङ प्रत्येक वार्डमा गत साल पनि हामीले 3टाको दरले बोरिङ दिएको थियौँ 3 ठाउँमा। यसपालि पनि त्यही हाम्रो धारणा बोरिङको छ अवधारणा, सबै ठाउँमा चाहिँ सिँचाइ कमसेकम त्यहाँ पुगोस् भन्ने कुरो हामीले अहिलेसम्म कृषिमा गरेका छ उहाँहरूको। अब सब चिज भनेको त त्यही हो, हामीले मलमा सुविधा दिने गरेको छौँ। तपाईँलाई दुईवटा वार्डमा भनौँ न जम्मा 3टा पोखरीमा हामीले त्यसलाई चाहिँ यहाँबाट चाहिँ माछा पालनको लागि चाहिँ उनीहरूलाई माछाको भुराको व्यवस्था गराउने, उनीहरूलाई चाहिँ अथि गर्ने भनेर हामीले गरेका छ अहिलेसम्म उनीहरूले। र यो प्रकारमा उसले कति प्रतिफल दिँदो रहेछ र जसरी पनि हाम्रो यो डाक्नेश्वरी नगरपालिका भनौँ न पोखरीको धनी रहेछ, हाम्रो माछाको चाहिँ यहाँ पर्याप्त सम्भावना हामीले देखेको छ। र सब पोखरीहरू चाहिँ जति पनि पोखरी अहिले नेपाल सरकारको अधीनमा छ, हाम्रो डाक्नेश्वरी नगरपालिकाको अधीनमा छ, सब पोखरीमा चाहिँ माछा पालनको व्यवसाय चाहिँ नगरपालिका आफ्नै तर्फबाट चाहिँ मान्छेलाई त्यो दिएर चाहिँ गर्न लागेको हो। माछाको खास गरिकन बाख्रा पालनको सवाल आयो, त्यो विभिन्न संस्थाहरूले चाहिँ बाख्रा पालनमा पनि लगानी लगाइरहेछ, गरिरहेछ। उता पनि दुईटामा निकै काम हाम्रो भइरहेछ यहाँ।